ज्ञानेन्द्र शाहीलाई बिना शर्त, ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीमाथि अपराध गर्ने डिएसपी इन्सपेक्टर र सहीलाई कारबाहीमा फौजदारी मुद्दा लगाउनुपर्छ, फौजदारी मुद्दा लगाउनुपर्छ।
ल्याएर देखाउनुहोस्, के गर्छु हामी गर्नेछौँ।
शान्तिपूर्ण है, बाहिर।
बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर।
फौजदारी अपराधको अपराधीलाई कारबाही गर, फौजदारी अपराधको अपराधीलाई कारबाही गर, ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहाई गर।
साथीहरू, हामी साँच्चै नै न्याय चाहन्छौँ, तर हामी आफ्नो न्यायको लागि अरू बिरामीको ध्यानलाई भङ्ग गर्न पनि चाहन्नौँ। त्यसैले हामी आफ्नो विरोध जारी राख्नेछौँ। तर
त हाम्रो मान्छेलाई बिना चाहिँ कारणबाट किन राखेको छ त? शान्तिपूर्ण चाहन्छ भने छोड्नु पर्यो नि त, किन यहाँ राख्ने? अस्पताल भनेको शान्ति क्षेत्र हो, हामीलाई पनि थाहा छ, हामी पनि पढे लेखेको मान्छे हो। अस्पतालमा एउटा निर्दोष व्यक्तिलाई राखेर चाहिँ यहाँ चाहिँ तनाव दिने।
मेन भनेको हामीले जनमास बनाउनु जरुरी छ, नागरिकहरूलाई कनेक्ट गर्नु जरुरी छ। हामी ठुलो हुँदैन, हाम्रो कुरा यो सरकारले सुन्दैन, हामीलाई थाहा छ। तर हामीले जनमास जुटाउनु जरुरी छ, मेन यहाँको नागरिकलाई सचेत गर्न जरुरी छ। त्यो जब नागरिकको सपोर्ट हामीलाई हुन्छ, त्यसपछि मात्र हामी जहाँ गएर पनि आन्दोलन गर्न सक्षम हुन्छौँ। मैले आज भन्छु, आज हामी दुई चारजनाले यति बोल्दैमा हामीलाई कसैले पनि हेर्नेवाला छैन। एकदम 3 करोड नेपाली नभन्नुहोस्, 3 करोड नेपाली होइन, त्यसमा भ्रष्टहरूको भ्रष्टलाई गन्दै नभन्नुहोस्। भ्रष्टहरू छैन हामीसँग।
आन्दोलन जारी हुन्छ, जारी हुन्छ, जारी हुन्छ। जारी है भित्र हुन्छ,
सीमाभन्दा बढी भयो, सीमा त्यस्तो हुन्छ।
सही बात, सीमाभन्दा बढी।
फौजदारी अपराधको अपराधीलाई कारबाही गर।
हामी उता जाने, हामी यता हामी शान्तिपूर्ण अगाडि
यहाँ बसौँ है सबैजना, शान्तिपूर्वक यता गर्नुहोस्। अब हामी लगिहाल्छौँ अदालत, होइन, भइहाल्छ। मौन गर्दा पनि हुन्छ होला, सबैलाई थाहा भइसक्यो।
मान्दैन यो सरकारले, कहीँ टेर्दैन। के गर्ने?
हामी शान्तिपूर्वक
उहाँमाथि कुटपिट गर्ने 3 जना डिएसपी इन्सपेक्टर र सहीलाई फौजदारी मुद्दा अभियोग लगाएर काल कोठरीमा हाल।
यो हाम्रो माग हो।
एकैछिन, हजुरको माग हाम्रो माग एउटै हो। एकैछिन हामी बस्थ्यौँ, एकैछिन बस्दैछु।
ए अभियन्ता यहाँ सुन्नु न, एउटा कुरो तपाईँ
उहाँको आत्माको कथा म भन्दैछु। यदि ज्ञानेन्द्र शाही जस्तो निर्दोष व्यक्तिले न्याय पाउनुहुन्न भने उहाँको सट्टामा 80 वर्षको नेपाल आमा जेल बस्न तयार हुनुहुन्छ, उहाँलाई ल राख। तर ज्ञानेन्द्र शाही नागरिकको र देशको लागि लड्ने मान्छेलाई स्वतन्त्र रूपमा बाहिर छोडिनुपर्छ। 80 वर्षको आमा बस्न तयार हुनुहुन्छ, उहाँलाई के क्राइम गरेको छ त्यो सजाय आमाले चाहिँ भोग्न तयार हुनुहुन्छ। बिना शर्त रिहाई गरेन भने आमा जानुहुन्छ भित्र जेलमा, हाल आमालाई भन्ने हाम्रो माग छ यो सरकारसँग।
आमाको सट्टा तपाईँ जान मिल्दैन?
आमाको सट्टा आमाको सट्टा, आमाको सुन्नुहोस्, आमाको सट्टा म जाँदा म पनि ज्ञानेन्द्र शाही जस्तै एउटा आमाको छोरा हो, म माथि पनि त्यही बदनियत हुन्छ।
आमालाई पनि
मैले अहिले म माथि चाहिँ दुईवटा फौजदारी अपराध भएको छन्, मलाई अहिले पनि फलो गरेर हिँडिरहेको छ क्रिमिनलहरूले, क्रिमिनल अपराधीहरूले अहिले पनि मलाई काठमाडौँमा चाहिँ फलो गरेर हिँडिरहेछ।
क्यामेरा गर्नु, एन्सर राम्रो
त्यसको लागि तपाईँहरू जस्तो सचेत मिडियाले पनि प्रोटेक्ट गर्ने जिम्मेवारी हो। म जान त के, म मर्न तयार छु। 41 वर्ष उमेरको मान्छे, मलाई आफ्नो लागि बाँच्नु छैन।
सेम क्वेसन यता गर्नु है, सेम क्वेसन एन्सर मेरो।
अब म देश र मेरो चाहिँ के भन्दाखेरि नाबालक मेरो दुईवटा छोराको लागि मात्रै म यो सङ्घर्षमा स्वतःस्फूर्त आएको मान्छे हो। मेरो परिवारमाथि बदनियतपूर्ण दुईवटा अपराध गरेर 95 लाखको चाहिँ नियतपूर्ण भ्रष्टाचार भएको छ मेरो फ्यामिलीमाथि, इन्डिभिजुअल व्यक्तिगत। भनेपछि योभन्दा मैले अरू भन्नुपर्ने जाउँला कुनै दिन यो देश र चाहिँ यो के अरे नागरिकले चाहिँ यदि आवश्यकता ठान्यो भने
समग्रमा भन्नुपर्दा तपाईँले भन्न खोज्नु भएको ज्ञानेन्द्र शाहीको लागि जेल मात्र होइन।
ज्ञानेन्द्र शाही बिना शर्त रिहा हुनुपर्छ। ज्ञानेन्द्र शाही 100% निर्दोष मान्छे हुनुहुन्छ, उहाँ बिना शर्त रिहा हुनुपर्छ।
हस्, thank you. तपाईँतिर को ठाउँमा ए तल तल मान्छे छन् है, ज्ञानेन्द्र शाहीको ठाउँमा तपाईँ जेल जान तयार हुनुहुन्छ?
यो क्वेसन मलाई होइन, हरेक नेपाली जनतालाई सोध्नु, देश र विदेशमा हुनुभएको हरेक नेपाली जनतालाई सोध्नुहोस् अनि थाहा पाउनुहुनेछ है।
कानुनमा गोली खान तयार छु म, जेलको कुरा पर हो।
हजुरले भन्नुभयो नि नम्रता वागले जेल जान सक्छ कि सक्दैन, के त ज्ञानेन्द्र शाही के मलाई नै झुटो आरोप लाएर अहिले नै म यहाँ उभिएको हाउसमा इन्टरभ्यू दिँदैछु भनेर एउटा वर्डलाई बनाएर उनीहरूले मलाई पनि त षड्यन्त्र गरेर जेल लान सक्छ। हजुरले भन्नै पर्दैन नम्रता तँ जेल जान तयार छेस् कि छैनस्। नेपाल र विदेशमा रहनुभएको हरेक दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ हामी जेल जान तयार छौँ, सक्नुहुन्छ भने म डाइरेक्ट भन्छु। जति त्यो हामी अस्ति त्यो आन्दोलनमा उपस्थित भएका थियौँ, भिडियो छ, प्रत्येक भिडियोको प्रत्येक मान्छेलाई समातेर कालागारमा थुन्नुहोस्, हजुरको कालागारमा ठाउँ हुने छैन। त्यति नै हामी नागरिकहरू यहाँ एक भएर बसेका छौँ, हजुरको कारागारको ठाउँ पुरै बन्द हुनेछ। सरकारहरू मात्रै एउटा छुट्टै बेग्लै संस्था बनाएर बस्नुहोस्। अनि सरकार भन्नाले फेरि सबैलाई बनाएन है, हजुरहरूको फेरि माइन्ड गेम खेल्ने एकदम पोलिसी छ। मैले सरकार भनेको भ्रष्टाचार सरकारलाई भन्नु खोजेँ, को भ्रष्टाचार आफ्नो इभ्यालुएसन आफै गर्नु, सेल्फ इभ्यालुएसन गर्नु, आफै थाहा पाउनुहुन्छ हजुर भ्रष्टाचारको लिस्टमा पढ्नुहुन्छ कि पढ्नुहुन्न। त्यही आवाज थियो मेरो ज्ञानेन्द्र दादाको, हरेक नागरिकको आवाज थियो ज्ञानेन्द्र दादाको। आफ्नो ब्रेन गेम नखेल्नुहोस्, हामी जनतालाई ब्रेन गेम खेलेर नफसाउनुहोस्, को सही को गलत बुझिदिनुहोस्, वर्ड गेम नखेल्नुहोस्, ब्रेन गेम नखेल्नुहोस्। देश सक्नुहुन्छ भने बचाइदिनुहोस्, सक्नुहुन्न भने त्यो पोस्ट पोजिसन छोडिदिनुहोस्। दक्ष काबिल मान्छे त्यो ठाउँमा जान सक्छ। हाम्रो मन के हो भने हामी नागरिक, हरेक प्रत्येक नागरिकको आवाज के हो भने विदेशिनु भएको दाजुभाइहरू विदेशिनु नपरोस्, भोटर लिस्टमा उहाँहरूको नाम होस्, उहाँहरूले पनि भोटिङ दिन पाउनुहोस्। विदेशमा गयो भनेर नेपालको मान्छेहरूले भोटिङ दिन पाउँदैन, विदेशी मान्छेहरूले हाम्रो देशको नागरिकता लिएर भोट दिन पाउने कस्तो सिस्टम हो यो? त्यो सिस्टमलाई चेन्ज गर्ने आवाज ज्ञानेन्द्र शाही लगायत हामी सबै टिमको थियो। म यहाँ मिडियामा आउँदिनँ भन्दा भन्दै पनि मैले बारम्बार आउँदिनँ आउँदिनँ भनेर आफूलाई ब्याक पुस गर्दा पनि हजुरको क्वेसन यस्तो हुन्छ जसले गर्दा मैले आफूलाई उपस्थिति गराउनै पर्ने हुन्छ। किन यो बाध्यता? हरेक महिला जो हिंसामा परेकी छिन्, जसको बलात्कार भइरहेछ, कसले गर्दैछ? हिजो भर्खर यहाँ ज्ञानेन्द्र दाईको वार्डमा एउटा केस छ, यस्तो आज भोलिमै जाने डेथ हुने मान्छे, यत्रो कुप्रो बुढोले पनि एउटा महिलाको रेप गरेको छ। त्यो कुप्रो बुढोको मनमा डर छैन नि त, किनकि देशमा कानुन छैन। सक्नुहुन्छ भने देशमा कानुन ल्याउनु, फाँसी सजाय ल्याउनु। म निर्मलाको बारेमा केही भन्दिनँ, म निर्मला बहिनीको बारेमा केही भन्दिनँ, किनकि निर्मला बहिनीको मुख थुनिदिएको छ उसको आमाले 18 लाख रुपियाँ लिएर। त्यो बहिनीको आत्मालाई शान्ति होस्, तर म निर्मलाको बारेमा उसलाई न्याय दिएँ भन्दिनँ। दुईटा मान्छे जो निर्मलाको लागि मरेछ उसलाई न्याय दियो, अब उसको लागि मरेको।
तपाईँले त सङ्गीन आरोप लगाउनु भयो नि त, निर्मलाको आमाले 18 लाख लिएको भनेर सङ्गीन आरोप हो नि त।
हजुर आरोप होइन हजुर, हजुर भिडियो हेर्न सक्नुहुनेछ, हजुरले भिडियो हेर्न सक्नुहुनेछ। मैले पनि हजुरहरू जस्तै पत्रकारले बनाएको भिडियोबाट हेरेर बोलेको हजुर, मैले आरोप लगाएको होइन। अलिकति आरोप भन्ने वर्डलाई यो नेपालमा जुन पपुलारिटी छ नि, बोल्न पाएको छैन आरोप। सरकारहरू त्यहाँ भएको मान्छेहरू उहाँहरूले चाहिँ जे पनि बोल्न आउने, किनकि उहाँहरू पोस्टमा हुनुहुन्छ, पोजिसनमा हुनुहुन्छ। हामीले बोल्दैमा आरोप हुने, त्यसो भए हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ भनेर मलाई प्रुफ दिनु कसरी? डेमोक्रेटिक कन्ट्री 21st सेन्चुरीमा छौँ भन्नुहुन्छ, त्यसको लागि हामीलाई प्रुफ दिनु। जनता ह्युमन राइट्स छैन नेपालमा, जानु अरू कन्ट्रीमा ह्युमन राइट्स भनेको के हो सिकेर आउनुहोस्, पढेर आउनुहोस्, अनि यहाँ इम्प्लिमेन्ट गर्नुहोस्। हाम्रो देशको नागरिकहरूले के खोजिरहेछन् मन मुटुमा आएर बुझिदिनुहोस्, ठाउँ ठाउँमा गएर आउनुहोस्। अब तैँले बोलिस् मलाई खोजी खोजी हान्छु भन्ने वर्ड नगर्नुहोस्, बुझिदिनुहोस् हाम्रो देशले के खोजिरहेछ, हरेक महिलाले के खोजेछ, हरेक स्टुडेन्टहरूले के खोजिरहेछ, हरेक कुरा बुझ्नुहोस्।
हरेक मेरो वर्ड ज्ञानेन्द्र शाहीको वर्ड हो, यो हरेक वर्ड उहाँको आवाज हो। स्वास्थ्य शिक्षा फ्री, यो सबै उहाँको आवाज हो। उहाँलाई जुन यो साइबर क्राइममा फसाइएको छ त्यो पनि उहाँको आवाजले गर्दा फसिनु हो। त्यही भएर हजुरहरू आफै बुझिदिनुहोस्, आफै इभ्यालुएसन गरिदिनुहोस् र जसरी पनि रिहा चाहियो, यो हामी सबैको माग हो र उहाँलाई रिहा दिनु, उहाँलाई रिहा दिनु। उहाँको हरेक भिडियो हेर्नु, उहाँको भिडियोमा कहाँ गल्ती छ बुझिदिनुहोस् र हरेक सरकारले बोलेको भिडियो हेर्नु, उहाँले बोलेको शैली हेर्नु, उहाँले बोलेको त्यहाँ गाली छ कि छैन, त्यहाँ देश जनतालाई ठगेको वर्डहरू छ कि छैन, दुइटैको भिडियो हेर्नु कि एकजनाको भिडियो हेरेर इभ्यालुएसन नगर्नु। मैले बोलेको भिडियोमा पनि कति डर लाग्छ बोल्न है, यस मेन मेन पोर्सनलाई कट गरेर भ्युजहरू बढाउनलाई ल नम्रता वाग्लेले यो बोली ठेसा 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 त्यो हुनसक्छ। त्यही भएर पनि मलाई मिडियासँग डर लाग्छ। हजुरहरूलाई मैले ब्लेम गरेको होइन, सबै मेरो आफ्नै हो, तर मैले सत्यतालाई बोल्दैछु, सत्य कुरालाई बुझिदिनुहोस् र ज्ञानेन्द्र शाहीलाई जसरी पनि रिहा दिनुहोस्। उहाँले कसैको रेप गरे होइन, मर्डर गरे होइन, देशको लागि आवाज उठाएको नागरिक आन्दोलन हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। जसरी पनि यो रिहा चाहियो, रिहा चाहियो, रिहा चाहियो।
हस्, thank you.
एउटा कुरा, एउटा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले भ्युजहरू सक्दो सहयोग हेल्प गर्नु भएको छ, मैले देखिरहेको छु होइन, हजुरहरू आउनु भएको छ। र अर्को कुरा, देशभक्त प्रहरीमाथि मेरो सल्युट छ र जसले देशभक्त प्रहरीको मुखुटो ओढेर जसले गुन्डागिर्दी गर्छ, जसले भ्रष्टाचारीलाई न्याय सुरक्षित गर्छ, त्यस्ता भ्रष्टाचारी पुलिसहरू हामीलाई चाहिँदैन भन्न चाहन्छु र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हामी नितान्त एउटा मात्रै उद्देश्यमा आएका छौँ। यहाँ अरू सबै साथीहरूले आफ्नो मुद्दा र आफ्नो एजेन्डा लिएर आउनुभयो होला, सबैको आफ्नो स्वार्थ बिना स्वार्थ होला, तर नितान्त के हो भने कुलबहादुर शाहीलाई ज्ञानेन्द्र शाहीलाई बिना शर्त चाहिँ यो सरकारले आज छोड्नुपर्छ। एक भ्रष्टाचारी विरुद्ध लागेका यो जति पनि डेस्पी जुन तिनजनाले यातना दिएका छन् तिनलाई निशर्त कारवाही हुनुपर्छ भन्ने माग लिएर हामी आएका छौँ। अरू कुनै पनि कारवाही हुनुपर्छ भनेर हामी नितान्त राष्ट्रवादी युवाहरू, समाजका जम्मै बुद्धिजीवीहरू हामी लागेका छौँ। अरू विषयमा यो अन्य आवश्यकमा अहिले हामी बोल्न आवश्यक छैन र हामी त्यसो अरू विषयहरूमा प्रवेश गर्नेवाला छैनौँ। त्यो भएर साथीहरूले बुझिदिनु पऱ्यो कि आज ट्रामा सेन्टरमा कसले के भन्यो भन्दा नि नितान्त ज्ञानेन्द्र शाहीको विषयलाई मात्रै लिएर चाहिँ यहाँ उत्थान गरिएको छ। अरू विषयमा चाहिँ अरू साथीहरूले के के भन्नुभयो त्यो विषयलाई चाहिँ आफूले नै गर्नुहुनेछ, त्यो पनि तपाईँहरूले विचार गरेर चाहिँ हालिदिनु होला। यति भन्दै धन्यवाद।
हस्, thank you, thank you.
Nepali भूमिको छोराहरू मै जस्तै 73-72को अहिले आमाको छोरा हुनुहुन्छ। उहाँले छोड्ने अनि किन अपराध गर्नुभयो उहाँले, किन छोड्नु नछोड्ने हो? अनि किन मैले मेरो आँखो जबरजस्ती अहिले मैले 2 वर्ष मुद्दा लडेँ, अनि मैले अहिले मेरो जिन्दगी बर्बाद भयो, अनि म देख्थिनँ। अनि यो त्यो मान्छेलाई, मेरो अपराध गर्ने मान्छेलाई मैले किन कारवाही गर्न सकेन यसले? अनि कारवाही गर्नुपर्ने हो। अनि म यत्तिकैमा धेरै बोल्न सक्दिनँ।
मौन धरना बस्छौँ। त्यस पछाडि उहाँलाई निकालेपछि हामी यहाँ नारा लगाउँदै हामी माइती घर मण्डलासम्म जान्छौँ। अनि त्यस पछाडि उहाँलाई रिहाई गऱ्यो भने हामी विजय मनाउँदै आउँछौँ भने, उहाँलाई रिहाई गरेन भने हामी फेरि नारा लगाउँदै फेरि हामी यहाँ आउँछौँ।
रिहाई गरेन भने होइन, रिहाई हुनुपर्छ।
अहिले हामी बाहिर एकछिन मौन धर्नु है। अब
हामीले ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ आज ट्रमा सेन्टरमा हामी उपस्थित भएका छौँ र हाम्रो भनाइ के भन्दाखेरि ट्रमा सेन्टरबाटै हाम्रो रिहाई ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाई को चाहिँ माग गर्न चाहन्छौँ। र आज देश 2046 सालदेखिको भ्रष्टाचारीहरूलाई चाहिँ हामीले चाहिँ निमुन पार्नको लागि हामी राष्ट्रिय अभियान सुरु गर्न लागिरहेका छौँ र यसको लागि हाम्रो सम्पूर्ण देशभक्ति प्रेमी राष्ट्रवादीहरू सम्पूर्णलाई चाहिँ मैले यस पत्रकार सम्मेलनबाट चाहिँ आह्वान गर्न म चाहन्छु। र मेरो भनाइ के भन्दाखेरि देश विकृति विसङ्गतिको चाहिँ बावजुदमा चाहिँ आज देश विखण्डनतर्फमा गइरहेछ। यो निरकुश दुई तिहाईको दम्मले आज हाम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ भ्रष्टाचारीहरूको लागि अन्त्य हुनुपर्छ र भ्रष्टाचारीलाई चाहिँ कारवाही गरिदिनुपर्छ भन्ने हाम्रो जोरदार माग साथै ज्ञानेन्द्रको माग हो र हामी सबैको समर्थन छ भन्दै यसको लागि चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएका
हाम्रो होइन, यो ज्ञानेन्द्रको माग हामी सबैको समर्थन छ, सबैको समर्थन।
र राज्यले उचित क्षतिपूर्ति र यसै गरी दोषीलाई कडाभन्दा कडाइ हामी माग गर्दै प्रहरी प्रवक्ताको राजीनामा समेत माग गर्दछौँ, किनकि उहाँले गैर जिम्मेवार अन्तर्वार्ता दिनुभएको छ र बोल्न पाउनुपर्छ।
सम्पूर्णलाई हार्दिक उचित क्षतिपूर्ति साथसाथै कडाभन्दा कारक।
यातना दिने गलत प्रहरीलाई कारवाहीको दोषीको कडाभन्दा कडा माग गर्दछौँ हामी।